मुखियाको आज पाँचौँ दिनको पुण्यतिथिमा हामी सबैजना उहाँप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्न धेरै दुखी भएर हामी उपस्थित हुनु सम्पूर्णलाई म एकछिन एकाग्र भइदिने आग्रह गर्छु र शान्त भएर एकछिन रहिदिने आग्रह गरेँ। हामी समाजमा बस्ने सामाजिक प्राणीमा मानिस, हाम्रो सुखमा सुख बाँड्ने र दुःखमा दुःख बाँड्ने हाम्रो सामाजिक स्वभाव र परम्परा छ र हामी पनि यस सैनिक क्षेत्रमा बसोबास गर्ने विभिन्न समाज संस्था, वित्तीय संस्थाहरू, सेवामूलक संस्थाहरूमा आबद्ध भएका हामी सबैजना उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न यहाँ भेला भएका छौँ। वास्तवमा हाम्रो सुखमा सुख बाँड्ने र दुःखमा दुःख बाँड्ने परम्परा अनुसार यो कसैको समाजको सदस्यको निधनप्रति हामी दुखी हुँदै समवेदना लिएर आउने हाम्रो परम्परा छ। तर आजको यो समवेदना यहाँनिर हामी सार्वजनिक गरिरहँदाखेरि आज एउटा बेग्लै किसिमको दुःख, बेग्लै किसिमको पीडाको अनुभूति भइराखेको छ। हाम्रा आदरणीय गुरु, हाम्रा अग्रज, हाम्रा विभिन्न हाम्रै यी पेरिफेरी यही सेरोफेरोको संस्थाहरूमा विभिन्न भूमिकामा भूमिका निर्वाह गर्नुहुने हाम्रा आदरणीय गुरु रुपनारायण मुखियाको असामयिक, अकल्पनीय दुःखद निधनले सम्पूर्ण परिवारप्रति दुःख त भएको अवस्था अवश्य नै, त्यही मात्र नभएर हामी सम्पूर्ण उहाँका विद्यार्थीहरू, उहाँका शुभचिन्तकहरू, उहाँसँग संस्थामा जोडिएर रहने हाम्रो सम्पूर्ण परिवार नै आज धेरै दुःखी भएका छौँ। वास्तवमा यो हामी भन्ने गर्छौँ, मानिस जन्मन्छ मर्छ, यो स्वाभाविक प्रक्रिया हो। तथापनि कहिलेकाहीँको मृत्युले अत्यन्तै पीडा दिँदो रहेछ। त्यस्तै पीडाको महसुस आज हामीले गरेका छौँ र हामी सम्पूर्ण यहाँ जति पनि उपस्थित सैनिक सेवा समाज, सैनिक बजार व्यवस्थापन समिति, नेपाल बहुद्देश्य सहकारी संस्था आदि संस्थाहरूमा हामी त्यसै गरी सुनवार सेवा समाज, जुन समाजलाई, जुन संस्थाले आफ्नो भाषा, धर्म, संस्कृति, संस्कारको जगेर्ना गरेर पछिल्लो पिँढीलाई राखिदिनुपर्छ भन्ने उद्देश्यले खडा भएको संस्थामा उहाँको योगदानको ठुलो योगदान छ। त्यो सम्बन्धित पदाधिकारीहरूलाई, सम्बन्धित सदस्यहरूलाई यो कुरो मनमनमा छ उहाँहरूको। त्यसै गरी अरू पनि जति पनि सङ्घ संस्थाहरूमा हामी अब आबद्ध भएका छौँ, उहाँको अगुवाई थियो। त्यो संस्थाहरूले अब उहाँको अपूरणीय क्षति महसुस सधैँभरि गरिरहनेछ, उहाँको त्यो अभाव सधैँभरि खट्किरहनेछ। त्यो अब हामी सम्झना गर्नेछौँ र जतिखेर हामीलाई अभावको महसुस हुनेछ त्यतिखेर हामी दुःखी हुनेछौँ। वास्तवमा यही नै रहेछ यो दुनियाँको नियति। र त्यसो भएको हुनाले आज हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्न हामी जति पनि भेला भएका छौँ। अलिकति अब यो दुःखको समयलाई उहाँहरू पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। त्यसै गरी आफ्नो जातीय कर्मअनुसार, साम्प्रदायिक कर्मअनुसार गर्ने कर्ममा पनि व्यस्त हुनुहुन्छ। त्यसो भएकोले यो गर्मीको समयमा धेरै समय नलिकन अब हामी यो विभिन्न संस्थाहरूबाट तयार पारी ल्याइएको समवेदना पत्र अगाडि बढाउने क्रममा यो हाम्रो सबै संवेदना पत्रको व्यवहार एउटै भएको हुनाले नेपाल बहुद्देश्य सहकारी संस्थाबाट ल्याइएको संवेदना पत्र हामी सार्वजनिक गर्नेछौँ र अरू संवेदना पत्रलाई हामी हस्तान्तरण गर्नेछौँ। र त्योभन्दा अगाडि आदरणीय गुरु रुपनारायण मुखियाको आत्माको चिर शान्तिको कामना गर्दै हामी एक मिनट मौन धारण गर्नेछौँ। त्यसको लागि समय वास्तवमा संवेदना पत्र सार्वजनिक गर्ने कुरोमा यो प्रसङ्ग आउँदाखेरि वास्तवमा हामी हरेक सङ्घ संस्थाहरूको संवेदना तयार गर्नको लागि हाम्रो आदरणीय गुरुलाई नै हामीले ससम्मान आग्रह गर्थ्यौँ र उहाँले नै गर्दै आउनुहुन्थ्यो। र जति पनि जे हामीले तयार पारेका छौँ, पारेर ल्याएका छौँ, त्यो सबै उहाँहरूले सिकाएकै, उहाँले सिकाउनु भएकै अनुसार हामीले ल्याएका छौँ। जो शब्द उहाँले राखेर जुन उहाँको प्रस्तुति हुन्थ्यो त्यो प्रस्तुति हामीबाट सम्भव नहोला, तर पनि जे छ उहाँहरूकै आशीर्वाद र उहाँकै शिक्षा लिएअनुसार हामी यो संवेदना पत्र सार्वजनिक गर्न जाँदैछौँ। र हुनाले गर्दा समय नलिकन हामी हस्तान्तरण मात्रै गर्दै जानेछौँ। र त्यसो भएको हुनाले यो सैनिक सेवा समाजबाट तयार पारी ल्याइएको यो समवेदना पत्र सैनिक सेवा समाजका ज्येष्ठ नागरिक आमा कृष्ण कुमारी थापालाई यो हस्तान्तरण गरेर म आग्रह गर्छु।
भाइ खै आमा
ए हो, ठिक छ।
तिमीले थाहा पाएन, तिमीले थाहा पाएन, तिमीले थाहा पाएन।
दिनु नि, तपाईँले दिनु न। ज्येष्ठ गुरुलाई आदर गरेको है।
त्यसलाई थन्क्याएर आउनु एकैचोटि।
यसै गरी सुनुवार सेवा समाजको तर्फबाट तयार पारी ल्याइएको यो समवेदना पत्र अध्यक्ष आदरणीय गुरुआमा मनु मुखिया सुनुवारलाई हस्तान्तरण गर्ने आग्रह गर्छु। र हामी समवेदना अनौपचारिक समवेदना कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र आदरणीय गुरुप्रति श्रद्धाञ्जलीका दुई शब्द साथै शोकाकुल परिवार समवेदना प्रकट गरिदिनु हुन आदरणीय गुरुसँगै लामो समयदेखि संस्थामा आबद्ध भएर सँगै सहकार्य गर्दै रहेर आउनुभएका समाजका पूर्व प्रतिनिधि पूर्व आग्रह गरेँ।
धन्यवाद। हामी यो धराधाममा जन्मन आउँछौँ। प्राकृतिकको नियम हो यो नियमलाई कसैले भङ्ग गर्न सकिन्न। त्यही नियम अन्तर्गत यो पृथ्वीमा जन्म लिएका सम्पूर्ण प्राणीहरूले आफ्नो भोग सकिएपछि अन्त्यमा परमधामको गति प्राप्त गर्नुपर्छ। यो प्राकृतिकको नियम अन्तर्गत हामीले हाम्रा आदरणीय स्व.रुपनारायण मुखिया, हाम्रो 10 नम्बर वडा, बिर्तामोड 10 नम्बर वडाको शिक्षा क्षेत्रको आँखोको रूपमा मैले मूल्याङ्कन गरेको छु। उहाँ यो वडाका कुनै पनि सामाजिक काममा संलग्नता नभएको मलाई सायद थाहा छैन। उहाँको अनुपस्थितिमा कुनै पनि कार्यक्रम सम्पन्न हुँदैन थियो र उहाँ त्यस्तो मान्छे। अब अन्तिम बेलामा उहाँको दिवङ्गत यसरी भयो। म अहिले पनि उहाँको यो दिवङ्गत भएको यो अवस्थामा पनि पत्याउन सकिराखेको छैन, किनभने न उहाँले कहिल्यै औषधि खाएको थाहा थियो हामीलाई, न उहाँ कुनै दिन बिमारी भएको हामीले सुनेको थियौँ। उहाँ सधैँभरि व्यस्तको व्यस्त मान्छे र यो कालले उहाँलाई कमसेकम पनि जाने बेलामा अलिकति एक मिनट पनि समय नदिकन गयो। यो मानेमा, यो अर्थमा चाहिँ मलाई अति दुःख लागेको छ। यस्तो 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 हामीले चाहिँ बिजुली चम्किँदा मैले त त्यो दिन राति चट्याङ पनि पऱ्यो कि चट्याङले हो कि भनेर पनि मैले चाहिँ त्यो चाहिँ सम्झेँ घरमा। तर भरे आउँदाखेरि बिहानको स्नान गर्ने काम, उहाँ 4 बजे उठ्ने अनि नुहाएर चाहिँ उहाँ चाहिँ कलशमा फुल राखेर, कलश चाहिँ सफा गरेर कलशमा फुल राखेर हातमा कलश लिएको अवस्थामा उहाँ ढल्नु भएछ। त्यस्तो अवस्थामा अचानक परिवारका सदस्यहरूलाई कसैलाई थाहा नभएको उहाँ ढलेपछि हैया भनेको आवाजले मात्रै थाहा भएको सुन्दाखेरि मलाई अत्यन्तै दुःख लाग्यो। र यो पापी काल पनि कसै कसैलाई त बिना सूचना थाहै नदिकन आकस्मिक, नभए उहाँका कति इष्टमित्र थियो होला, आफन्त थियो होला, सहानुभूति प्रकट गर्थे होला, कठेबारी भन्थे होला, उहाँको दुःखलाई कम्तीमा पनि अलिकति चाहिँ बाँध्न सघाउँथे होला। त्यो अवसर नदिकन उहाँ जानुभयो। यस मानेमा हामी समाजका हरेक प्राणीले उहाँप्रति भावविहोर नहुने, आँसु नखसाउने मान्छे सायद यहाँ नहोला। त्यसै कारण हामीले यो अकल्पनीय घटना बिहोर्नु पर्यो। जान त हामी अवश्य जान्छौँ, तर यस्तो सजिलो गरी कोही पनि जाँदैनौँ। उहाँ निष्कलङ्क मान्छे, उहाँको कुनै पाप भन्ने कुरा केही पनि थिएन र धर्मात्मा मान्छेहरू यसरी जान्छन् अरे। सरासर पहिला सत्ययुगमा त चाहिँ तपाईँको प्राण नगइकन सरासर चाहिँ धर्मराजका दूतहरूले आएर चाहिँ स्वर्गमा लान्छन् भनेर भन्ने कि वदन्ती सुन्न पाइन्थ्यो। उहाँलाई त्यसै गरी चाहिँ गएको हामीले महसुस गरेका छौँ। यो अवसरमा चाहिँ हामी सबै समाजका सबै पक्षका, सबै पाटाका, सबै संस्थाका सामूहिक रूपमा समवेदना तथा श्रद्धाञ्जली सभाका शब्दहरू हामीले चाहिँ यहाँ उहाँको आत्माको चिर शान्तिको निम्ति प्रकट गरिरहेको अवस्था छ। र उहाँलाई हामीले जति नै सम्झे पनि उहाँको योगदान, उहाँको चाहिँ अहिलेसम्म गरेको कार्य चाहिँ हामीले मूल्याङ्कन गरेर सकिँदैन, मूल्याङ्कन हुन नसक्ने गरी उहाँले समाजमा योगदान दिएको छ। र हामी समाजका कुनै पनि मानिसले समाजमा जन्मेपछि आफूले समाजबाट संस्थाबाट केही लिउँ भन्ने भन्दा पनि आफूले त्यो संस्थामा केही लिउँ भन्ने भावना राख्नुपर्ने हुन्छ। त्यस्तै भावना राख्ने मध्येको एकजना रूपनारायण मुखिया हो। उहाँको जीवनमा उहाँले चाहिँ त्यत्रो लामो समयसम्म तपाईँको शिक्षा क्षेत्रमा काम गर्नुभयो। उहाँ मन्त्रीको ज्वाइँ, कान्छो ज्वाइँ, त उहाँले कुनै पनि त्यस्तो सुविधा लिएको छैन। उहाँको मात्रै यही घर हो, यो घर भएको जमिन पनि दर्ता भएको छैन अरे भनेको मैले सुने। यस्तो अवस्था यति निस्वार्थसँग उहाँले केवल आफ्नो पेट पाल्ने कामभन्दा बाहिर उहाँले कुनै पनि तपाईँको लोभ मोह गर्नु भएन। हामीले पनि उहाँबाट यी प्रेरणाहरू लिएर उहाँकै जस्तो चाहिँ एउटा सदाचारी जीवन बिताएर हामीले पनि अन्तिम अवस्थामा जान सकियोस्, यिनै कुराहरू राख्दै यो शोकाकुल परिवारलाई भगवान्ले चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, शोकलाई शक्तिमा बदल्ने प्रेरणा भगवान्बाट मिल्नेछ। अब यो पालोको कुरा हो। आज यो घरमा यो घटना घट्यो, भोलि हाम्रो घरमा घट्छ, भोलि पल्लो घरमा घट्छ, सबैले सुहाउनुपर्छ। सुहाउन एक्लै सुहाउनु पर्ने भएको हुनाले मात्रै अलिकति अप्ठ्यारो भएको, सुहाउनु सबैले पर्छ। यही कुरालाई मनन गर्दै यहाँहरूले पनि धैर्य धारण गरिदिनु होला। यसो भन्दै भन्दै मैले शोकका दुई शब्द यी विश्राम लिने अनुमति चाहेँ।
थोडा मिस्टेक गर्नुभएछ है।
अब आदरणीय गुरुप्रति म नतमस्तक भएर शिर निभाउँछु।
अलिक यो यता हुन्छ, यो उता हुन्छ ल।
प्रणाम।
सुरुमा यो हुन्छ सामान, त्यो मात्र।
भएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। एनएमसी, सैनिक व्यवस्थापन समिति र सुनुवार सेवा समाजलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज हामी एकदम पीडामा परेका छौँ। पीडामा पर्दै गर्दा पनि तपाईँहरू आएर जुन हाम्रो पीडालाई सहज गर्नको लागि जुन आत्मबल दिने कोसिस गर्नुभएको छ, यो एकदमै एकदमै राम्रो पक्ष जस्तो लाग्छ। हामीलाई ठुलो महसुस भएको छ। हामी चाहिँ एकदम हामी मात्रै पीडित नभएर एकदम सबै सारा हामी यो 10 नम्बरवासी लगायत यहाँका सङ्घ संस्थाहरू त्यो सबै चाहिँ एकदमै दुखित हुनुहुन्छ भन्ने कुराको हामीलाई अनुभूति भयो। यो कारणले गर्दाखेरि पनि हामीलाई केही न केही महसुस भएको छ। हामीले केही अनुभूतिका साहसहरू महसुस गरेका छौँ। फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो कोडा खस्नुभएको पाँचौँ दिन भएको छ र हाम्रो सुनुवारको रीतिथिति अनुसार हामी सातौँ दिनमा काम गर्ने भएको कारणले गर्दा आजको 2 दिन पछाडि 10 गते हाम्रो उहाँको चाहिँ हामी चोखिने कार्यक्रम छ र उहाँको काम गर्ने त्यो दिन भएको कारणले गर्दा विशेष गरी फेरि तपाईँहरू फेरि पनि त्यो दिन चाहिँ उपस्थित भइदिनुहुन्छ भन्ने आशा गर्दै यहाँहरूलाई अनुरोध पनि गर्दछु। धन्यवाद।
सुई पनि त्यसरी आयो त। यहाँ हो नि त, सुई गर्दा पनि यतै ठोकिरहेछ कति खोइ भाँचिएको त गर्दा दुख्दै छ। सुई त अलिक कहाँ खिन्छ, एउटै नै त सबैले लाउने होइन नि त, एउटा एउटा लाउने हो नि। सुई एउटै लाउँदैन नि त, त्यो एउटा लगाएपछि एउटा लगाएपछि फ्याँकिहाल्छ। कहाँ लाउँछ एउटाको अर्कोलाई लाउँदै लाउँदैन। एउटा लगायो त्यो ठोकिएर।
हजुर, फुल रहेनछ केही
मिडिया।
ए।
बस्नु।
खाली नै छ।
कान्छी, फ्रुटहरू पनि लानुपर्छ हौ। कसले गर्दैछ फ्रुटहरू?